को कुरा छ, खुसीको कुरा छ, तर म अहिले रिपिट गर्दिनँ। हेर्दै जानु होला। यताबाट पो हाने त चटन त। यो चाहिँ हाँस हो। कस्तो दामी इन्द्रेणी भयो नि यहाँ, हेर त, राम्रो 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 राम्रो। नराम्रो बाख्रा। आऊ आऊ, दुई बज्जल ज्वान। अघि नै खाइसक्नु भएको थियो, अघि नै खाइसक्नु भएको थियो। मर्निङ साथीहरू, सबैजनालाई नमस्कार। छोज्याल यो पछाडि अलि बाटो भयो, यहाँ फेरि सिधा लाउनु पर्ने हुन्छ। यो पछाडि यहाँ त के गर्दैछ त, धारा त घन्तर घुत्रुक गर्दैछ मलाई। यो के हो, साग हो?
झार हो।
यो भयो। यहाँनिर बाथरुम छ। बाथरुम पनि कस्तो छ भने यस्तो छ बाथरुम। यो भर्याङ मुनि बाथरुम छ, कम्बोर्ड चाहिँ छैन। अनि यहाँबाट यस्तो भयो, यहाँ यो कोठा भयो, अनि यो हल भयो, यता बाहिर जाने, अनि यो भयो, अनि यो एउटा कोठा भयो। यो दुईटा कोठा, यो लिभिङ रुम, अनि एउटा अर्को बेडरुम यहाँ। यहाँबाट माथि जाने ढोका चाहिँ ठुल्ठुलो छ, सामान छिर्छ मजाले। अनि यो भयो, अनि यहाँ बाहिर अलिकति छ। अनि यो रोड भयो, पिच रोड। यो पिच रोड भयो। यो दिदीको घर भयो। अनि यहाँ माथि किचन छ, माथि चाहिँ किचन। यहाँनिरबाट गाडी अट्छ यहाँ। यहाँ यो भित्र पर्छ कि बाहिर पर्छ यो?
भित्र नि, यो पर्खालदेखि यता हो नि।
हजुर?
पर्खालदेखि यता हो।
होइन, पर्खाल लाउँदाखेरि के?
भित्र गर्नुपर्छ नि, बाहिर किन राख्नु?
होइन, यहाँदेखि हो लाउने?
अलिक छोडेको पर्छ, बाटोलाई थोरै छोड्नु।
कति त्यहाँ?
पहिला त परसम्म थियो, अहिले छोडेको हो, छोडेको यता सरेको हो।
माथि बनाउनु पर्ने।
यो चाहिँ किचन। अलरेडी माथि किचनमा चाहिँ टिन छ माथि। अनि यो ऊ भयो। यो त माथि बनायो भने त तलको जस्तै गरेर बनाउनु पर्छ होला, होइन? सेम।
दामी निस्किन्छ कोठा।
यो चाहिँ के हो नि त्यो? कति वर्ष भयो यहाँ नबसेको त्यो दिदीहरू?
त्यो दिदीहरू भाडामा राखेको हो कि?
तपाईँको होइन, भाडामा होइन कि तपाईँहरू नबसेको।
मान्छे नबसेको? एक महिना अस्तिसम्म थियो यहाँ।
भाडामा चाहिँ कति राख्दा? भाडामा बस्ने मान्छे होइन कि? तपाईँको दिदीहरू नबसेको।
दिदीहरू त काठमाडौँ आउने जाने गर्छ कि, उसको त्यहीँ घर छ नि त एउटा, यो त घर बनाएर अनि भाडामा दिएको हो कि।
यो एउटा कोठा, यो दुईटा कोठा। यो पुरानो पुरानो घरतिर यस्तो हालिदिने के है?
सामान राख्न मिल्छ नि त।
मैले त त्यस्तो चाहिँ झ्याउ लाग्छ कि। आमामामा, काँटी के विधि ठोकेको त नि। छ्या, घर बनाउने मान्छेलाई कति गाह्रो हुन्छ, ल्याएर के बालमा बस्दा ठोक्दै होला। यहाँ के गरेर पकाएको थियो क्या हो?
यहाँ एकजना छुट्टै छुट्टै बसेको थियो नि त।
ए।
भाडामा, त्यही भएर। तपाईँले यहाँ कलर स्याट्ट लगाएर राख्नुहुन्छ, यस्तो दामी हुन्छ यो। यसरी।
यो आधा कट्ठा हो? कहाँसम्म हो नि कम्पाउन्ड? यो खानेपानीको हो? सरकारी धारा हो? जोडे जोडे होइन? यो चाहिँ को हो त? ए, यो अगाडि फेस भयो।
चाहिँ घर। अनि यहाँ चाहिँ कहाँसम्म हो नि? यहीँसम्म हो?
देख्नु भएन नि।
होइन कि यता?
यहाँदेखि।
यो चाहिँ के हो नि?
यो त के अरे कपडा धुनु।
दब्बिया भाइ, यो त भाँचेर त्यहीँभित्र खस्ला। ट्याङ्की हो यो, रिजर्भ ट्याङ्की गुको।
होइन, यो ट्याङ्की होइन, ट्याङ्की त हो त्यहाँ।
यहाँ झार उखाल्दैछ, कसको होला के होला, यसरी झार उखालेको भन्ने होला, पछि थाहा पाउँछ। यसरी अलिअलि झार उम्रे रहेछ यहाँ पछाडि है। अनि यसरी झार उखालेछ यहाँ पछाडि यस्तो छ हल्का। अब कहाँबाट कहाँ पुऱ्याउँछ मान्छेले। आफ्नो घरतर्फ जाँदैछौँ होइन। अहिले चाहिँ एउटा कुरा रिभिल गर्नै बाँकी छ, तर अहिले नगरौँ होला। म चाहिँ रिभिल गर्नेछु के त्यो भनेर। एकदम खुसीको कुरा छ, खुसीको कुरा छ, तर म अहिले रिभिल गर्दिनँ। हेर्दै जानु होला। यो चाहिँ मेरो गाउँ हो भन्न पर्यो। अब यहाँ चाहिँ यस्तो छ, बहुत शान्ति माहौल छ। यो चाहिँ गुम्बा हो है। तोरी पनि निकालिसकेछ, आलु निकाल्दै रहेछ। यो चाहिँ कहाँ आयो होला, यो कसको घर होला, हेर्दै गर्नु है। ल है, यो चाहिँ कसको घर हो? यहाँ चाहिँ तोरा भन्दो रहेछ यसलाई, तोरा तोरा, यो सब तोरा है। उखालिसकेको छ, काटिसकेको छ। यहाँ चाहिँ हामी इन्टर गरिसकेको छौँ। यो हो तारहरू त युजै भएन रहेछ। रङ कति छ, ए खाली छ भा। कुच्चो पनि आइपुगेछ। झ्याल त खुल्लै रहेछ। यो चाहिँ रङ त लागेछ, लाग्न त। अझै कलर बनाइरहेको रहेछ, रङ चाहिँ लागेछ। बरु ढोका चाहिँ खुल्लै राख्दै हुन्छ। यो ढोका भरि केरेर यस्तो हाल। उता पनि रङ लागेछ, यी सबै रङ लागिसकेछ। के भयो मेरो क्यामेरा? ए त्यो कसरी आयो? यो पछाडि सबै सेतो सेतो यस्तो गरेछ, त्यो सिलिङमा लाएन छ है। अगाडिपट्टि कस्तो गरेछ हेर्न, त्यति नलगाइदिएको फेरि। अनि यहाँ त तिन चारवटा कलर थियो जस्तो लाग्छ मलाई त, सबै सेतो गर्दैछ के। तर फेरि यही सिलिङमा नलाएको हेर्न, यति चाहिँ छोडेको हेर्न, के तालले रङ लगाएको होला। हजुरहरू भन्नु होला यसरी घर निहालेर किन हेरिरहेछ, यो के हो कसो हो भनेर। पछाडि अगाडि त्यति ठाउँ छ, त्यहाँ पिच रोड छ। अनि चाहिँ नि यतापट्टि चाहिँ यति बारी छ है, यति बारी छ। अनि यहाँ धारा छ है, यति बारी छ है। यो चाहिँ किन यसरी निहालेर यसले हेर्दैछ। किचनमा पनि फाइनल भयो, क्लिन देखियो, सफा देखियो।
यस्तो पुरै कालो गर्दो रहेछ।
यो पहिला बसेको मान्छेहरू लास्टै फोहोर गरेर बसेछ।
दिँदै नदिने त भुक्क हुन्छ नि, सामान बिग्रिने होइन के।
लगभग यस्तो भइसक्यो। यहाँ चाहिँ यस्तो भइसक्यो। अनि यतापट्टि चाहिँ मैले यसरी राखिसकेँ, बत्ती बालिदिउँ न त। अनि पर्दा हाल्दैछु, हाल्नै बाँकी छ। 0.3। अनि यहाँ चाहिँ बेड हालेँ यसरी। अनि यहाँ यता बाँकी छ। यसरी ब्लक झारियो। अनि गिटी चाहिँ यता झारिदिनु है। गिटी झार्यो। धुलो उड्यो। कता झारे हो? त्यहाँ तल। हो। त्यहीँ झार्दा नि हुन्छ। अँ। उतापट्टि होइन है, यता, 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 यता। हो। हो, हो, ल। भयो। झार्नु, झार्नु भयो, खनाइदिनु। बाप्रे, बाप्रे, धुवाँ त बम बाले जस्तो पो भयो त। ल, धन्यवाद।
ओइ, पानी तातेन।
हो?
नत्र यो त फकफकै आउँछ नि। हाम्रो
पानी ताते छैन रे। पानी तातेन रे। यो चाहिँ हाँस हो।
हाँ?
बाख्रा। आऊ। आऊ। दुईटा। यता टाउको निकाल्न पनि जाने रहेछ। चाहिँ कति राम्रो हो। तिनवटा बच्चा पारेछ यसले त। है? तिनवटा बच्चा पारेछ है।
रुपियाँ छोटेर तपाईँको।
केही हुन्न। परेन? होइन, भयो। भयो के परेन? चाहिँ सुर्ती किन्नु भयो हुन्थ्यो त।
50 रुपियाँ। यी, हो, बरु किनेर मागेरै खान्छु नि। बरु नानी देऊ भन्ने।
कस्तो हो त टिप्ने? टिप्ने कस्तो हो त? जुन टिप्दा नि हुन्छ यो? लसुन प्याज उखाल्ने, उखाल्ने हो र?
उखालेर चाहिँ त्यो
लसुन पनि? ल है, मैले त कस्तो हो टिप्ने थाहा भएन।
बारीमा यस्तै हो, गाउँघरतिर टन्न लाएर हुन्छ। ल यति भएपछि पुग्छ आजलाई, यति भएपछि पुग्छ। यसरी गाउँघरतिर च्याट्ट लाएर आगो बाले। यहाँ आलु के के जाति लसुन त्यस्तो भयो। अब यहाँ चाहिँ आधा कम्पाउन्ड लाउँदैछ। अब आज फेरि त्यसको माथि लाने 5-6 5 यतापट्टि यति पाटा चाहिँ 5-6 साल लाउनु पर्ला, यता सानो लाउनु। यसरी यहाँबाट वाल लायो। सानो भएर यो। यत्रो अगाडिबाट यति पछाडि गर्दै। ओइ होइ, नजिक नजिकै इन्द्रेणी यस्तोरी आएर यहाँ त्यो नजिकबाट झन् यसरी सप्तरङ्गी यो। यति डल्लो तुफान आएको थियो कि, अनि तुफान आयो फेरि उ भयो। यहाँ चाहिँ यत्तिको भयो। ए पारिसम्म। पारी। अब यत्तिको भयो। अब यहाँ चाहिँ भोलि प्लास्टर हुन्छ। ए यत्रो त्यो फुटाउँदा यत्रो ढुङ्गा निस्क्यो। यो चाहिँ अस्तिदेखि मैले देखाइरहेको छु, के होला भन्नुहुन्छ भने यो चाहिँ यो एरियामा चाहिँ मैले अब तपाईँहरूलाई मेरो सरप्राइज खोलिदिन्छु। यो एरियामा मैले चाहिँ यो घर चितवनमा किनेको, त्यसैले मैले अघि अस्तिदेखि नभनिकन तर खोलिराखेको छु, भनिराखेको छु, भिडियो बनाइराखेको छु। तर मैले यो यहाँबाट फेरि त्यो मेन रोड छ। अब भोलिदेखि प्लास्टर सुरु हुन्छ। यहाँ पिल्लर हालिसक्यो। अनि यो चाहिँ मैले घर किनेको है, त्यही भएर यही थियो मेरो सरप्राइज। अब भिडियो फेरि प्लास्टर गरेर फिनिसिङ भएपछि गर्नेछु। यहाँ चाहिँ यसरी प्लास्टर हुँदैछ। ओ म्याउ बिरालु, मेरो यतातिर आऊ, म्याउ म्याउ म्याउ, आऊ आऊ आऊ। यसरी यहाँ प्लास्टर हुँदैछ। फुल क्या दामी फुलिरहेछ, लक लक ल ल ल ल परेर फुल। यहाँको फुल डबल थियो, काटेर फालियो। आऊ आऊ आऊ।
आऊ। अनि ऊ पारी चाहिँ बलुवा चल्दैछ। यतापट्टि यस्तो अघि नै कालो भएको रहेछ। आम्मामामामामा, कस्तो हावा उड्यो ल्याएर त्यहाँ। यहाँ काम अड्क्यो, वाल लाउँदा लाउँदै अन्धकार भयो। अब गडाङ गुडुङ गर्छ। यस्तो हालत छ यहाँ चाहिँ है, चैतको महिना। ओ my goodness, कस्तो राम्रो गयो। अब आवाज सुन्नु होला, अब आवाज ऊ ऊ डराउन पर्ने त यो साउन्ड आउँदा होइन क्या, लाइट आउँदाखेरि हो, त्यतिखेर हानिसक्छ। बादल हिँडेछ ऊ, ए यस्तो भइरहेछ। मेरो घरको चाहिँ यहाँनिर पर्खाल लाउँदै थियो। यस्तो 2 दिन भयो। हिजो चाहिँ 4 बजे आएको थियो, आज चाहिँ 2 बजे सुरु भयो। यस्तो डरलाग्दो अन्धकार भइरहेछ। यताबाट पो हाने त चटन त। ऊ भए भए sir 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 वर्षो रे वर्षो भन्दै मान्छे गाना गाउँछ यति बेला। मेरो चाहिँ यहाँ वाल लाउँदै थियो अटोमेटिकली, तर यस्तोसँग चाहिँ नि हावा हुरी आयो कि यहाँ यस्तो भयो, हरिबिजोग भयो, हरिबिजोग। सिमेन्टले प्लास्टर गर्दै थियो, हरिबिजोग भयो। यसरी कम्प्लिट हुन लाग्यो। माटो कोतार्दैछ अझै, यो माटो कोतारेर लान्छ। अनि ला फुल त चट्टै भएछ भाइ, बेलचाले यहाँ थियो। आउँछ कि आउनु होला? ल, मेरो भ्लगमा आउँछ सबजना। अब यहाँ रामुले ल्याइदिएको ट्र्याक्टर। यत्तिको भएछ।
यतारी यतारी हुन्छ यहाँ, थाहा छ? खुट्टा चिप्ल्यो भने
लास्ट दिनमा सबजना बसेर चुसुक्क चुसुक्क शीतलको साथ। दाइले त पहिला नै खानु भएको थियो क्या हो?
लौ
दुई बज्जल ज्वान अघि नै खाइसक्नु भएको थियो,
ट्याङ ट्याङ भन्छ अनि फेरि रुन्छ।
म त सधैँ खान्छु।
अघि नै खाइसक्नु भएको थियो।
गोरे म ट्याङ ट्याङ भन्यो भने चाहिँ रुइहाल्छ, आफूले चाहिँ सुजन म ट्याङ ट्याङ भनेछ।
दाइले त कति बोतल जान्छ। आज दही चिउरा हामी खाँदैछौँ। अझ लास्ट दिन गोरेसँग
देशले त अघि नै भनिसक्यो, कानुन के छ, देशमा किन हुनुहुन्थ्यो।
खाने। ओ गोरेले खाएको, कृष्णले खाएको जस्तो गोरेसँग उहाँ बसेर खाइरहेछ। आज लास्ट दिन हामी चाहिँ नि दही चिउरा खाँदैछौँ यसरी है बसेर।
नेताहरू नै हुनुहुन्छ। पाउँछौँ।
दही चिउरा मिठो छ कि छैन? मिठो छ?
त्यो कन्फ्युजन हुनै पर्ने थिएन, किनभने
खै मुखले बोलेको छ भन, मिठो छ भन।
जुन एउटा हामीले खोजेको गृहमन्त्री
के खाएको यो?
हुनुहुन्छ उहाँ, म मात्रै होइन कि हाम्रो आम जनताहरू नै खुसी हुनुहुन्छ उहाँले
के खाएको? यहाँ सुजनले खाँदैछ दही चिउरा।
चाहन्छु भने मधेसको पनि विकास हुन्छ, समेट्नै पर्छ। मधेस एउटा भनेको ठुलो पर्सेन्टेज बोकेको ठाउँ हो, त्यो चाहिँ अहिले भर्खरको मतदानले पनि देखाइसक्यो।
सुजनको सेकेन्ड लट हो यो।
इन्द्र शाह जुन कि जेनजी प्रोटेस्टको पहिलो उहाँ आज
के भन्यो?
भनेकै छैन।
के भन्यो रे?
त्यो चाहिँ हाम्रो लागि सौभाग्यको कुरा हो।
नराम्रो कसलाई? कहाँ हुने गोरे त कति राम्रो हो, मट्याङ ट्याङ भन्छ।
मन्त्रीमण्डल के छ विश्लेषण?
हामी सबै नेपालीले के बुझ्नुपर्छ भने
अघि गोरेलाई मट्याङ ट्याङ भनेको मन पर्दैन?
आफमा आबद्ध 182 जना जुन सांसद हुनुहुन्छ उहाँ सबै
ए मट्याङ ट्याङ भनेको के हो?
मोटो मान्छे।
अव्वल हुनुहुन्छ।
हो?
समस्या भन्दा पनि त्यहाँ भइरहेका नेपालीहरूले जुन समस्या भोगिराख्नु भएको छ त्यसमा परराष्ट्र मन्त्रालयले के कामहरू सुरु गरेको छ त्यसलाई
खाऊ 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 खाऊ, गप्प खोपेर खाऊ, गप्प। अनि आ गर्ने आ गर्ने, त्यो त ए गरेर कहाँ पस्छ त मुखमा?
त्यहाँका आवश्यकताहरू विशेष गरी दुई तिनवटा विषय छ।
दही चिउरा लास्टै मिठो छ।
अहिले खाडीमा भएको समस्यामा एउटा समस्या भनेको त्यहाँको श्रमिकहरूको सुरक्षालाई नेपाल सरकारले त्यहाँका भएका सरकारहरूसँग।
यो चाहिँ लियो,